काठमाडौँको कलङ्की नजिकै शिवचटार भन्ने ठाउँमा रहेको पुरानो एयरपोर्टको अहिले के छ स्थिति? त्यो एयरपोर्टको ठाउँ यथावत छ त, अथवा एयरपोर्टको जमिनको अवस्था के छ?
र त्यो बेलामा चाहिँ नि 22 सालमा तिर त्यो जग्गा अधिग्रहण भएछ। अधिग्रहण भइसकेपछि अनि राजा महेन्द्रको पाला। अब राजा महेन्द्रको अब यो मान्छेले राजा महेन्द्रलाई चाहिँ अलिकति अब राष्ट्रभक्त पनि भन्छन् भन्नलाई है, तर उहाँले यस्तो जघन्य कामहरू गरेको छ कि अत्यन्तै राष्ट्रघाती। पहिले त यो बीपी कोइराला 2017 सालमा प्रजातान्त्रिक सरकारलाई कु गर्ने एउटा ठुलो राष्ट्रघात गर्यो उहाँले। र त्यसपछि बीपी कोइरालाले 16-17 सालमा चाइनासँग चाहिँ तपाईँको के अरे उहाँलाई निम्तमा जाँदाखेरि सगरमाथाको चाहिँ नि यो आदि तपाईँको आदि हाम्रो गरौँ, अब यो फ्रेन्डसिप चाहिँ नि चुचुरो बनाऊ सगरमाथालाई भनेर माओ सेतुङ चाउएनलाईले प्रस्ताव राख्दाखेरि होइन, यो त हाम्रो पुरा हाम्रो हो। उता चाइनाको टिबेटको चाहिँ नि हाम्रो टिङ्गुनी मैदान सुद्धा हाम्रो भूभाग हो। तपाईँको चाहिँ न नाउँ छ न केही छ, हाम्रो त अब यो सगरमाथा भनेर आजभन्दा कयौँ वर्ष अगाडि हाम्रो बाबुराम आचार्यले चाहिँ इतिहासमा लेखिसक्नु भएको ले चाहिँ जुन नाप नक्सा गर्यो एभरेस्ट भन्ने ले नाप नक्सा गरेपछि त्यसको नाउँ चाहिँ माउन्ट एभरेस्ट भनेर राखेको छ, अङ्ग्रेजी नाउँ भयो, तर हाम्रो नाउँ चाहिँ सगरमाथा हो। त्यस्तो सगरमाथालाई चाहिँ के अरे 2018 सालमा जब बिपीलाई कु गरेर थुनिसकेपछि अनि चाइनालाई पहिलो उहाँले त्यो नजराना चढाउनु भयो। चाइना चढाइसकेपछि अनि यो कुरा अब उसले के भन्छ अमेरिकनले पनि थाहा पायो। अमेरिकनले थाहा पाइसकेपछि 22 सालतिर चाहिँ नि उसले के गर्यो भने अब त्यो खर्च हामीले गराउँछौँ, हामीलाई चाहिँ ठाउँ फलाना ठाउँमा जग्गा दियो, त्यसको क्षतिपूर्ति कम्पन्सेसन क्षतिपूर्ति आदि किसानलाई हामी नै दिन्छौँ, हाम्रो सानो एयरपोर्ट बनाउँछौँ भनेर भनेछ। अब राजासँग त्यो सम्झौता के भयो कसो भयो त्यो त अब रेकर्डको कुरा भयो होइन। अनि हामी अब 20 वर्ष जस्तो थिएँ म त, 22 सालमा म 20 वर्षको थिएँ। अनि हामी आउने जाने भयो, अब प्लेन बस्ने भयो, एयरपोर्ट हुने भयो, हेलिकप्टर आउने भयो भने हामीलाई रमाइलो जस्तो पनि भयो एकचोटि। यो राजनीतिक गहिरो कुरा चाहिँ हामीलाई थाहा भएन, तर पछि बुझ्दै आउँदाखेरि चाहिँ नि त्यो चाहिँ नि हेलिकप्टर प्लाटस पोर्टर जुन 12 सिटको चाहिँ ल्यान्ड गर्थ्यो त्यहाँ, त्योभन्दा ठुलो ल्यान्ड गर्न सक्दैन, मिल्दैन, पुग्दैन रहेछ होइन रेनवे। अनि प्लाटस पोर्टर ल्यान्ड गर्ने, अनि त्यो ल्यान्ड गरिसकेपछि अमेरिकनहरू उनीहरूको स्टाफ उनीहरूकै हुन्छ, त्यो हाम्रो नेपालीले चाहिँ त्यो भन्सार संसार गर्ने त्यो चेकअप सेवा गर्ने केही थिएन। अनि त्यो प्लेन बस्ने बेला भएपछि चाहिँ हामी बाटोमा गएपछि झन्डा लिएर दुईतिर रोक्थ्यो, अनि उता उतै बस्यो, उता उतै बस्यो। लाइन गरेपछि त्यो दिनको एक दिन दुई दिन बिहार लाइन गर्ने, अनि त्यो लाइन गरेर जुन चाहिँ माल सामान अब त्यो राख्छ र त्यो चाहिँ नि हेलिकप्टरबाट चाहिँ, अब हेलिकप्टरबाट चाहिँ जस्तो कि यो ठाउँ ठाउँमा यो के भन्छ टिबेटियन गुम्बाहरू बनाउनमा पनि त्यो चाहिँ हतियारहरू राइफल बन्दुकहरू आदि इत्यादि त्यो सप्लाई गर्ने हिमाल रेन्जमा ठाउँ ठाउँमा हेलिकप्टर बसेको छ। हामी त त्यहाँ त यहाँ त पहिले पहिले चाहिँ त्यो यहाँको मान्छेले त्यो आएपछि हाम्रो लोकल स्थानीय व्यक्तिले गाइनी चरो गाइनी चरो भन्थ्यो, यस्तो यस्तो फरन्न घुम्ने, पछाडिपट्टि पङ्खा पनि त्यस्तै फुरफुरफुर गर्ने, गाइने चरो भन्ने हुन्छ क्या हाम्रो। अहिले पनि त्यो अब धेरै जस्तो लोप भएको छ, तर अहिले पनि देखिन्छ यो साउन भदौतिर आउँछ त्यसको त्यो गाइने चरो भन्ने त्यस्तो भन्छ। अब त्यो चाहिँ नि पछि चाहिँ नि के अरे 22 सालबाट त्यो सुरु गरेको, अब त्यो चाहिँ नि के अरे 27 साल 5 वर्ष 6 वर्ष त्यो त्यहाँ चल्यो। र त्यो 5-6 वर्ष चलेपछि उनीहरूको क्याप्टेन स्याप्टेन पाइलट साइलट सबै अमेरिकनै थियो। अनि त्यो हेलिकप्टरमै त्यो उनीहरूको टिमै 6जना त्यो अब जनकपुरतिर उनीहरूको के स्ट्राटेजी होला घुम्न लगाएको थियो, ठ्याप्पै खस्यो त्यो हेलिकप्टर खसेर त्यो 6जनाको डेथ भयो। अनि त्यो फ्लाइट स्लाइट बन्द भयो, बिस्तारै आफै ल्याप्स भयो, बिस्तारै आफै ल्याप्स भयो। र सायद अब हतियार सतियार पुरी कुरा पनि ठाउँ ठाउँमा पुऱ्याइसकेको होला। र त्यसपछि चाहिँ नि के अरे अनि 34 सालतिर होला अब राजा वीरेन्द्र महेन्द्रको 28 सालमा देहावसान भएपछि राजा वीरेन्द्र राजा भए। अनि अब त्यो चाइनालाई थाहा भयो त सब त यो रेन्जमा चाहिँ हाई हतियार लिएर तयार गरिरहेको छ कम्पानीहरूलाई भनेर होइन। अनि चाहिँ नि के अरे त्यसको कमान्डमा चाहिँ नि वाङदी भन्ने, वाङदी शेर्पा त्यस्तै के हो उनको थर, वाङदी शेर्पै हुनुपर्छ किनभने टिबेटन भएको हुनाले। अनि त्यो छ भएर थाहा पाइसकेपछि अनि यहाँ अनि अमेरिकनको यो इन्टरभेन्सन जुन छ भन्ने कुरा चाइनाले बुझिसकेपछि अनि राजा वीरेन्द्रलाई अब हामीले पछिल्लो सूत्र थाहा पाएअनुसार हो क्या तपाईँको देशमा तपाईँ एक चिन नीति भन्ने अनि सब अमेरिकन हतियार चाहिँ हाम्रो हिमाल रेन्जमा पठाएर हाम्रो टिबेटलाई चाहिँ हमला गराउने अथवा कब्जा गराउने कोसिसमा खम्पाहरूलाई उतार्ने के हो यो, यसलाई तुरन्त कन्ट्रोल गर भएर चाइनाले हप्कायो कुटनीतिक रूपले अब यसरी भन्यो। अनि त्यसपछि ल भएर राजा वीरेन्द्र अब सजन पनि थिए राजा वीरेन्द्र, त्यति डिप्लोमेटिक कुटनीतिक अलिक त्यो राजा महेन्द्र जस्तो थिएनन्। अनि उनले चाहिँ ल आदेश दिए। आदेश दिएपछि आदित्य शमशेर राणा जवराको चाहिँ नि कमान्डमा चाहिँ नेपाली मिलिट्री परिचालन भयो र 1-1.5 महिनाभित्रमा त्यो खम्पाजीहरूलाई खम्पा विद्रोह भन्थे त्यो सबलाई मारियो र लास्टमा वाङदी मारेपछि त्यो त्यहाँको त्यो खम्पाहरूको चाहिँ चहल पहल पनि सिद्धियो। यसरी चाहिँ नि त्यो एयरपोर्ट यहाँ जुन बन्यो स्युजटारमा त्यस लक्ष्य नै त्यही हो। अमेरिकनहरूले चाहिँ के अरे त्यो टिबेटलाई बेस बनाएर चाइनाको निम्ति आफ्नो स्ट्राटेजी बनाउने, सामरिक स्ट्राटेजी भन्छ नि, मिलिटरी स्ट्राटेजी बनाउने, रणनीति बनाउने त्यो लक्ष्य देखियो पछि आएर।
अहिले आएर भूमाफियाले कब्जा गर्दैछ भनेर भनिन्छ नि, साँचो हो?
होइन, अहिले त हाम्रो अब हाम्रो यहाँ हाम्रो आदरणीय सभापति हुनुहुन्छ जिल्ला विकास समितिको, उहाँको सत्प्रयासले, किनभने उहाँको गार्डन बनाउनु भयो उहाँकै सन्तोष बुढाथोकीको नेतृत्वमा, अनि फुटसल एकदम ठुलो हल बनाउनु भएको छ।
भनेपछि सम्बन्धित निकायमा गएर तपाईँहरूले अहिले कुनै पनि भूमाफियासँग बालुवाटारको जग्गा सुद्धा भूमाफियामा गयो होइन?
होइन, अब अहिले यस्तो दायाँ बायाँ चाहिँ के अरे पर्खाल भयो, यतापट्टि जुन बाटो छ त्यसमा पनि अब त्यो पिच ढलान भइसक्यो। अब फर्दर चाहिँ नि त्यो भूमि माफियाले त्यहाँ कब्जा गर्न अब हामी पनि छौँ अहिलेसम्म जिउँदै, हाम्रो भाइहरू जस्तो उहाँ सन्तोष बुढाथोकी जस्तो त्यहाँ सक्रिय हुनुहुन्छ र अरू हाम्रो यहाँ प्रद्युम्न हाम्रो छ नि, उनी पनि एकदम त्यहाँ लागिरहेको थियो। हाम्रो दिलीपहरू भयो, यिनीहरू जो यो युवाहरू हाम्रो सबै हाम्रो पुस्तापछिको यिनीहरूलाई पनि सबै थाहा छ। पछि चाहिँ के अरे त्यो के भन्छ त्यहाँ 27 सालमा आएर एम्बेसडर कोलोनी बन्ने भयो। त्यहाँ 1500 जग्गा, 1500 रोपनी जग्गा सिउटारको 1 नम्बर वडादेखि 5 नम्बर वडा यिनीहरूको सबै घरबासै उठ्ने। र त्यसमा चाहिँ नि के अरे म नेभी सङ्घमा थिएँ, लागिसकेको थिएँ, नेभी सङ्घ गठन भइसकेको थियो। र त्यसमा चाहिँ नि के अरे त्यो दिनुहुन्न भएर त्यसको हामी दिँदैनौँ यस एम्बेसडर कोलोनीको लागि भएर मैले त्यसको ठुलो नेतृत्व मैले गरेँ। अनि हाम्रो सिउटारकै 23 जना त्यहाँ चाहिँ त्यो आयो, पुलिस आयो, लाठीचार्ज भयो, 22-23 जना उहाँको पिताजी हरिबोल बुढाथोकीदेखि लिएर धेरैजना थुनिनु भयो। म पनि थुनी, म त अन्डरग्राउन्डमै बसेँ, मलाई धेरै दुःख दियो पुलिसहरूले त्यसलाई सिउटारको त्यो कोलोनी जोगाउनलाई। र अब अहिले चाहिँ जोगेर अब अहिले सहर बजार भएको छ।
यो चाहिँ नि ग्राउन्ड हो, प्लेन। यो सुचटारमा 2021 सालमा सुरु गरेको रहेछ। अनिखेरि 21 सालबाट सुरु गरेर त्यहाँबाट अनि पछि 2024, 21, 22, 3 वर्ष जति चल्यो। सानो प्लेन, सानो खाले प्लेन चलेको थियो। त्यो बनाउँदाखेरि म चाहिँ नि अथवा सरकारी जागिरमै थिएँ, म बाहिर थिएँ। म यहाँ आउँदाखेरि त्यहाँ धमाधम बनाउँदै रहेछ। मैले गएर के भने यो के गर्न लाग्यो भनेको, यहाँ यस्तो यस्तो प्लेन बन्ने, यस्तो यस्तो भनेर भने तिनीहरूले। अनि यो कहाँबाट आएको अर्डर हो, कताबाट कसको आदेशले गरिएको हो भने भन्दाखेरि यो माथिबाट आएको भनेर यो अमेरिकाले सुरु गरेको रहेछ। त्यति बेला अमेरिका एम्बेसी पहिला 7-8 सालदेखि यहाँ आएको थियो, बाट आएको थियो। त्यहाँबाट त्यति हुँदाखेरि अनिखेरि यो माथिबाट पास भएको हो भने हो भने मैले त्यही चोलाएँ, त्यत्तिकै भयो। त्यतिको त्यसको केही एक वर्षपछि 6-8 महिनापछिबाट प्लेन सुरु गरेँ। सानो सानो खाले प्लेन चलेको थियो। 2-2.5 वर्ष त्यही 24 साल, लगभग 24 सालतिरसम्म चलेको थियो।
त्यहाँबाट अब के कारण पर्यो, कसो पर्यो, अनि फेरि त्यो चाहिँ नि प्लेन त्यहाँबाट चलेपछि पछि बन्द भयो। अब यहाँका मान्छेहरूलाई अब केही न केही त्यति बेला जग्गाको केही महत्त्वै थिएन, केही वास्तै थिएन, सबको जग्गा जति भए पनि थियो। सब खुसी भएर दिए, त्यो जग्गा सग्गा दिए, त्यत्तिकै भयो, प्लेन चल्यो। अब त्यो रिपोर्ट पऱ्यो, अनि फेरि क्याबिनेटले संसदले माथिबाट बन्द गरिदियो। अनि बन्दको बन्दमै रहिरहेको थियो। हुँदा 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 अहिले पछि अब यी के के भयो, अब यस्तो बन्यो। आनन्द छ नि, रमाइलो छ नि। वृद्धहरूलाई त सक्नेलाई यसो गयो, एक घन्टा आधा घन्टा डेढ घन्टा यताउति भुल्ने बाटो छ, धेरै राम्रो भइरहेछ। त्यति भए पनि त्यो त धेरै राम्रो हो। अरू कसैले व्यक्तिगत आएर कसैले केही यताउता त्यहाँ गर्न पाएको छैन, सकेको छैन। जो होस् एउटा क्लबले त्यति भए नि जिम्मेवारी गरेर गरिदिएछ, धेरै राम्रो राम्रो भइरहेछ।
नमस्कार, म श्यामकृष्ण खड्का। मेरो घर नागार्जुन नगरपालिका वडा नम्बर 10, साबिक शिवचाटार गाउँ विकास समिति वडा नम्बर 4। म जिल्ला विकास समिति काठमाडौँको पूर्व सदस्य। अब यसको विषयमा के भन्दाखेरि सुरुमा यो विमान चौरे थियो, हवाई चौरे थियो। यसमा चाहिँ नि तपाईँको युएसएडको प्लेन चाहिँ यसमा ल्यान्ड हुन्थ्यो, सानो प्लेन ल्यान्ड हुन्थ्यो। पछि चाहिँ नेपाल सरकारले यो जग्गा चाहिँ नि नेपाल सरकारले लियो र त्यो हवाई ग्राउन्ड पनि बन्द गर्यो। र त्योभन्दा अगाडि युएसएडले चाहिँ यहाँको जनतासँग लिएको जग्गा हो यो। र अहिले हाल यो जमिनहरू चाहिँ नि तपाईँको आनन्दकुटी बिहारको नाउँमा र सिटिभिटीको नाउँमा छ। मलाई के लाग्छ भने नेपाल सरकारले यो अधिग्रहण गरेर पैसा तिरेर लिएको जमिन होइन। त्यसकारण वास्तवमा यो जग्गा कि त जो जो किसानसँग लिएको थियो उनीहरूलाई नै फिर्ता गर्नु पर्थ्यो। यदि होइन भने यो जग्गा चाहिँ यहाँका जनताकै जग्गा भएको, हाम्रो आफ्नै सम्पत्ति भएको कारणले गर्दा यो जमिन चाहिँ नि यहाँका स्थानीय जनताले, यहाँका उपभोक्ताहरूले चाहिँ नि यो सार्वजनिक रूपमा चाहिँ प्रयोग गर्नु पाउनुपर्छ।
किसानलाई त्यतिखेर केही चाहिँ क्षतिपूर्ति दिइएको थियो भनेर किसान स्वयंले पनि भन्नुहुन्छ नि।
क्षतिपूर्ति दिएको होइन, युएसएडले किनेको हो यो जग्गा। युएसएडले चाहिँ यो जग्गा किनेको हो किसानसँग। तर नेपाल सरकारले युएसएडबाट लिँदाखेरि चाहिँ नि नेपाल सरकारले यत्तिकै लिएको, नेपाल सरकारले चाहिँ यो अधिग्रहण गरेको जग्गा होइन। अब अहिले यो जग्गा जसरी हामीले उपभोग गर्न पाएका छौँ, यसमा यहाँका जनताहरू, यहाँका शिवचटारवासीहरू चाहिँ हामी अत्यन्त खुसी छौँ। यो जग्गा बिचमा चाहिँ यत्तिकै रह्यो, कसैले यसको संरक्षण गरेन।
कति वर्ष भयो यो यसरी चाहिँ अलिकति व्यवस्थित देखिन थालेको?
तपाईँको व्यवस्थित देख्न थालेको 10 वर्ष जति भयो। त्योभन्दा अगाडि यो जग्गा यत्तिकै थियो। यो जग्गा चाहिँ नि जति क्षेत्रफल थियो त्यो जग्गा बिस्तारै साँगुरिँदै साँगुरिँदै गएको थियो र यो जग्गा चाहिँ नि फोहोर मिल्काउने ठाउँ बनेको थियो र दुर्व्यसनीहरू बस्ने ठाउँ बनेको थियो। र यहाँ बाटोमा यसको वरिपरि हिँड्दाखेरि पनि हामीले चाहिँ जनताले असुरक्षित महसुस गर्नुपर्ने अवस्थामा यो जग्गा थियो। सम्वर्धन गर्दै आयो। अहिले यो चाहिँ अत्यन्त हरियाली भएको छ र यसमा चाहिँ सबै यहाँ रहेका वृद्ध वृद्धाहरूको लागि चाहिँ यो आउटडोर फिजिकल फिटनेस छ, बच्चाहरूको लागि चाहिँ यहाँ के अरे खेल मैदान, के अरे खेल पार्क छ र यहाँ चाहिँ दुईटा कभर्ड हलहरू चाहिँ नि स्पोर्ट्सको लागि चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ तपाईँको कभर्ड हलहरू छन्। र हामीले अर्को भनेको यसलाई सबैभन्दा के अरे मानवीय रूपमा र सामाजिक रूपमा चाहिँ यो तारकेश्वर युवा क्लबले जब चाहिँ कोरोनाको टाइममा चाहिँ तपाईँको लकडाउन भयो, लकडाउन हुँदाखेरि यहाँका जनताहरूले यहाँ बसेका जनताहरूले चाहिँ नि के अरे सम्पूर्ण लकडाउन भएपछि कुनै पनि चिज किन्न नपाउने अवस्थामा, कुनै पनि चिज खान नपाउने अवस्थामा यहाँ चाहिँ तारकेश्वर युवा क्लबले निःशुल्क रूपमा चाहिँ नि के अरे भोजन वितरण गरेका थियौँ।
मेरो नाम वीरेन्द्र बहादुर थपलिया। म यहाँको स्थानीय बासिन्दा हुँ। सुरुमा यो शिवचर गाउँ पञ्चायत थियो। हाल चाहिँ नागार्जुन नगरपालिका वडा नम्बर 9। यो एयरपोर्टको बारेमा भन्नुपर्दाखेरि किसानहरूको सुरुमा किसानहरूको यो खेतीपाती नै हुने ठाउँ हो यो। हाम्रो यो ठाउँमा चाहिँ नि महेन्द्र सरकारबाट अमेरिकनहरूलाई हेलिकप्टर उडानको लागि यो ठाउँ उपलब्ध गराएको रहेछ। त्यो बेलामा करिब करिब 50 रोपनी जति चाहिँ जग्गा उपलब्ध भएको भन्ने हामीले सुने हो। हामी सानो सानै थियौँ।
भन्दाखेरि त्यो बेलामा यो एयरपोर्ट बन्दादेखिको हामीले देखेको हो, किनभने हाम्रो घर यही दायाँ बायाँ परेको हुनाले त्यो बेलामा चाहिँ नि अमेरिकनहरूको गाडी थुप्रै हिँड्ने, थुप्रै किन होला कसो होला भन्दा यहाँ एयरपोर्ट बनाउनु लागेको छ भनेर भन्यो। हामी एयरपोर्टको त्यो गाडीहरू अमेरिकन स्टेसन वागनहरू यसो दौडिँदाखेरि हरियो हरियो गाडीहरू आउँथे, हामी दौडिन्थ्यौँ। पछि हेलिकप्टर यहाँ ल्यान्ड गर्न थाल्यो। पछि हुँदा हुँदा त्यसको विशेष रूपमा चाहिँ अलिक बढी नै चाप बढेर गएको थियो र त्यहाँ पश्चात चाहिँ नि पिलाटस पोर्टर भन्ने चाहिँ 9 सिटर सानो सानो जहाज पनि यहाँ ल्यान्ड गर्न थाल्यो, उडाउन थाल्यो। र यो एयरपोर्ट निकै नै अमेरिकनहरूले मात्रै प्रयोग गर्थ्यो र निकै नै चाप बढेको थियो। यहाँको उडानहरू चाहिँ नि धेरै नै बढेको हुनाले पछि अब यो 18 सालतिर कुरा मलाई लाग्छ, 18 सालतिर कुरा हो। अब यो यहाँ एयरपोर्टभन्दा चहल पहल निकै नै बढेको थियो होइन। र पछि चाहिँ महेन्द्र सरकारबाट के हुकुम भयो भनेदेखि यो ठाउँलाई अब यसै राख्नु सट्टा किसानहरूको जग्गा अधिग्रहण गरेको छ, यो किसानहरूलाई फिर्ता हिसाबमा त अब एयरपोर्ट नबनेपछि जसको खेती हो, जसको जग्गा हो, उसले फिर्ता पाउनुपर्ने हो। तर महेन्द्र सरकारले एउटा डिप्लोमेटिक कोलोनी बनाउने भन्ने चाहिँ हुकुम बक्स्यो। डिप्लोमेटिक कोलोनी भन्दाखेरि सारा काठमाडौँका एम्बेसिजहरूले चाहिँ नारायणहिटीको वरिपरि बसेको थियो। नारायणहिटी वरिपरि बस्दाखेरि एक किसिमको अब राजालाई पनि त्यो थ्रेट जस्तो लागेर होला सायद, सबै एम्बेसिजहरूलाई चाहिँ यहाँ ल्याएर राख्ने भनेर भन्दाखेरि ब्रिटिस एम्बेसी, इन्डियन एम्बेसीहरूले त मान्ने कुरै भएन, उनीहरू त त्यत्रो जग्गा जमिन लिएर बसेका थिए त्यहाँ। अरूहरूलाई चाहिँ आउनु अलिकति मान्ने अवस्था भए पनि पछि उहाँहरूको बिचमा कुरा मिलेन। कुरा नमिलेपछि हाम्रो यहाँ पनि स्थानीयले के हो भने अब हामीलाई त उठीबास लगाउने भयो, यो जग्गामा चाहिँ नि हामी डिप्लोमेटिक कोलोनी बन्नु दिनु हुँदैन भनेर यहाँका स्थानीय जनताहरूले कुट्टु, कोदालो, खुँडा, तरबार, खुकुरी भएभरको हतियार लिएर चाहिँ अब हामी यता भिड्नै पर्छ भन्ने हिसाबमा यहाँ धेरै दिनसम्म त्यो चल्यो। यो 26 सालतिरको कुरा हो यो चाहिँ। त्यसपछि यहाँको अब महेन्द्र सरकारको मृत्यु भइसकेपछि चाहिँ वीरेन्द्र सरकारबाट यो कदमलाई चाहिँ स्थगित राखिबक्स्यो। त्यसपछि यो त्यसै सेलाएर बसेको थियो, जग्गा त्यत्तिकै थियो। पछि हामीले थाहा पायौँ कि नेपाल श्री 5 सरकार भनौँ, त्यो तत्कालीन श्री 5 सरकारले चाहिँ यो जग्गालाई अधिग्रहण भएको सरकारी जग्गा भयो।
यो व्यक्तिको नाममा गएको छ, भित्रभित्र भूमाफियाहरूले पनि कब्जा गरेको छ भन्ने हल्ला छ नि।
भूमाफियाहरूले अब यो कोसिस नगरे त होइन होला, कोसिस गरेको भन्ने मैले पनि सुने हो। किनभने
सुनेको रे है, रे भनेकोमा छौँ।
र केही जग्गा अब के
अब तपाईँहरू त अब यहीँको स्थानीय, तपाईँहरूकै जग्गा अधिग्रहण गरिएको रहेछ तत्कालीन श्री पाँचका राजाले, होइन?
होइन, अहिले वास्तविक जति जति अधिग्रहण भएको थियो, जति जग्गा त्यो बेलामा अधिग्रहण भएको थियो, मलाई लाग्छ त्यसको करिब करिब 10% त पक्कै पनि घट्या होला यहाँ जग्गा। जब
अहिले तपाईँको सार्वजनिक जग्गै छ कि व्यक्तिको नाममा गएको छ? तपाईँहरूले हेर्नु भएको छ मालपोतमा गएर अथवा सम्बन्धित विभागमा गएर?
होइन, अहिले अतिक्रमणको रूपमा चाहिँ ल्याएको छ जग्गा चाहिँ त हो, त्यसरी गएको छैन। तर दायाँबाट सडक बनाउने च्याप्ने, घर बनाउने च्याप्ने, यस किसिमले यहाँको 10% जग्गा त घटेकै होला यहाँ।
नमस्ते, जय मानवता, जय मानव सेवा। म शिवकुमार पन्त, नागार्जुन वडा नम्बर 10 को स्थायी बासिन्दा हो। म 30 सालमा जन्मेको हो। 30 सालभन्दा पछिका कुराहरू म बच्चा हुँदा केही समेट्ने कोसिस गर्छु मैले। जुन तपाईँले जोड्न खोज्नुभएको अहिले तारकेश्वर क्लबले पुरानो एयरपोर्ट भन्ने चिन ठाउँमा विभिन्न संरचनाहरू बनाएर अहिले जुन बालबच्चा, युवा र बुढापाकाहरूको लागि एउटा खेल्ने ठाउँ, बस्ने ठाउँ, मठ मन्दिर बनाइरहेको छ। त्यो भूभाग चाहिँ हामी सानो हुँदाखेरि त्यहाँ ड्रम थियो, प्लेन त हामीले थाहा पाएनौँ, बसिया थियो रे, बस्थ्यो रे भन्ने हाम्रा अग्रजहरूले भनेको सुनिन्थ्यो। र त्यो जग्गा हामीले थाहा पाउने चाहिँ ठुलो थियो। र अब केही समय त्यो एउटा डम्पिङ साइट जस्तो र त्यसका बोर्डर लाइनमा परेका व्यक्तिहरू अब तिनले कति मिचे मिचेनन् त्यो भन्ने कुरो नक्सा हेरेर थाहा हुने कुरा हो। र अहिले हाल रिसेन्टली अब केही वर्षदेखि तारकेश्वर क्लबले चाहिँ त्यहाँ आबद्ध भाइहरूले चाहिँ जुन त्यो ठाउँलाई यी भूमाफियाहरूले मिचेर आफ्नो अधीनबाट जोहरूलाई खेल मैदान, क्लब, अब मन्दिर त्यत्रो अहिले लगभग लगभग इन्टरनेसनल गेम खेल्न हुने स्वरूपको आइकन क्लब चाहिँ बनाए, त्यसमा चाहिँ म एकदमै खुसी छु र प्लस त्यो आरकेएस क्लबलाई चाहिँ हृदयदेखि नै धन्यवाद। र यहाँ के सुनिन्छ भने म हुन त कुनै पनि राजनीतिक पार्टीमा त्यति चाहिँ आबद्ध छैन। यहाँ जो व्यक्तिले गरे पनि एउटा सही काम, राम्रो काम गर्न त्यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ। तर यहाँ के देख्यो भने हाम्रो ठाउँमा चाहिँ कुनै व्यक्तिले राम्रो काम गरे भने अर्को व्यक्तिले त्यसलाई आक्षेप लाउने, दुनियाँ कुरा गर्ने, यस्तो गर्ने उस्तो गर्ने, यो चोक चोकमा चिया गफ भन्छ कि। मैले उहाँलाई के भन्न चाहन्छु भने त्यस्तो कुनै कुनै व्यक्ति चाहिँ त्यहाँ चाहिँ प्रति चाहिँ त्यो शङ्का छ भने फेस टु फेस गर, टेबल टक गर, चिया पसलमा गएर चिया गफ गर्ने होइन नि। अहिले जुन भाइहरूले गरेका छन्, जुन त्यो क्लबले गरेका छ, त्यति नगरेको भए त्यो जग्गा पनि त्यति हुन्थेन।